नेपालमा पछिल्लो 24 घण्टामा 2892 जनामा कोरोना संक्रमण पुष्टि, 3597 कोरोना मुक्त, 41 जनाको ज्यान गयो। पार्टीभित्रैबाट सरकारलाई बदनाम गर्ने खेल भएको प्रधानमन्त्री ओलीको आरोप, सरकारले भ्रष्टाचार नियन्त्रण गरेको दावी। एमाले महाधिवेशन आयोजक कमिटी केन्द्रीय समितिमा रूपान्तरण, नेता नेपाल सहित 11 जनालाई गरिएको कारबाही स्वत खारेज, स्थायी समितिमा 8 सदस्य थप। संवैधानिक आयोगहरूमा पदाधिकारी नियुक्ति विरुद्ध दर्ता भएको रिटमा पूरक निवेदन दर्ता, संसदीय सुनवाई बिना नियुक्त गर्न नमिल्ने भन्दै बदर गर्न माग। संवैधानिक इजलासमा आजको सुनवाई सकियो। प्रधानमन्त्रीको तर्फबाट बहस गर्ने कानून व्यवसायीको समय 4 घण्टा 33 मिनेट बाँकी। ओलीले पुनः विधि विधान मिचेको एमाले नेत्री अष्टलक्ष्मी शाक्यको आरोप, नेताहरूलाई थप जिम्मेवारी दिनुले ओली एकताको पक्षमा नरहेको पुष्टि गरेको भनाई। राजनीति तथा राज्य प्रणालीमा संक्रमण, संकट र अन्यलको अवस्था देखा परेको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। अग्रगमनका चर्का नारा लगाए पनि जनता खुसी नरहेको ठहर। आर्थिक वर्ष सकिने लाग्दा बजेट सकाउने हतारो, हतारमा गरिएको कामप्रति चौतर्फी उठ्यो प्रश्न, अनियमितताको सम्भावना पनि उत्तिकै। राष्ट्रिय सभाको 8औं अधिवेशनको तयारी पूरा, 19वटा विधेयक समितिका प्रतिवेदन र संवैधानिक निकायबाट आएका पत्रहरू प्रस्तुत हुने। प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक रहेको सभामुख सापकोटाको भनाई, अदालतले संविधानको मर्म अनुसार नै निर्णय गर्ने विश्वास। यात्रुसँग तोकिएको भन्दा बढी भाडा लिएको आरोपमा काठमाडौँबाट 8 जना पक्राउ, निषेधाज्ञापछि हालसम्म 61 जना पक्राउ गरिसकेको ट्राफिक प्रहरीको भनाई। बाढीका कारण पश्चिमी नवलपरासीको सिंगाबरुवा बजारमा लाखौंको क्षति, वर्षाको पानीको उचित निकासको व्यवस्थापन नहुँदा वर्षेनी समस्या। कोरोना विरुद्धको अमेरिकी खोप तत्काल नेपाल नआउने, विश्वव्यापी आपूर्ति श्रृङ्खलाका कारण खोप दिन नसक्ने उत्पादकहरूको भनाई। निषेधाज्ञाका कारण धेरैजसो युवा युवती गाउँ फर्किए, लामो समय नगरेको खेतीमा फेरि रम्दै, मल अभाव भने खेतीमा चुनौती। कक्षा 12 को अन्तिम परीक्षाका विषयमा अझै लागेन टुङ्गो, परीक्षाले अन्यलता बढाउँदा उच्च शिक्षा हासिल गर्न खोजेकाहरू चिन्तामा। कोरोनाका कारण तनहुँको धार्मिक पर्यटकीय क्षेत्र सुनसान, दैनिक 100 देखि 300 सम्म पर्यटक पुग्ने व्यास गुफामा छैन चहल पहल। राज संस्था सहितको वैदिक सनातन हिन्दू राज्यको माग गर्दै काठमाडौँमा प्रदर्शन, सम्पूर्ण नेपालीलाई कोरोना विरुद्धको खोप सुनिश्चित गर्न माग। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान दिन प्रतिदिन अस्तव्यस्त बन्दै, आन्दोलनरत चिकित्सक तथा कर्मचारीले गरे 4 पदाधिकारीको कार्यकक्षमा तालाबन्दी। यस वर्ष बाँकेमा धान खेतीलाई आवश्यक पर्ने रासायनिक मलको अभाव नहुने, हिउँददेखि नै मलको स्टक रहेको र आयात पनि भएकाले मल प्रशस्त। स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको 7औं राष्ट्रिय शिखर सम्मेलन असार 17 र 18 गते हुने, जनस्वास्थ्य संकटको बेला अनुसन्धानको आवश्यकताबारे छलफल गरिने। सरकारको काम कारबाहीको विरोध गर्दै विपक्षी गठबन्धनका 5 विद्यार्थी संगठनद्वारा देशभर प्रदर्शन, चाबहेल स्थित पशुपति क्याम्पस अगाडि प्रधानमन्त्री ओलीको पुतला दहन। बिर्तामोड स्थित बीएनसीलाई एमबीबीएस पढाउन सम्बन्ध दिन मिल्ने वा नमिल्ने विषयमा अनुगमन गर्न पठाएको टोलीको प्रतिवेदन अलपत्र। गत असार 2 गतेदेखि अवरुद्ध चीनसँगको तातोपानी नाका जोड्ने सडक अझै सञ्चालनमा आएन, सरकारले चासो नदिएको आरोप। बाराको निजगढमा सर्पले टोकेर एक युवकको मृत्यु, हेटौडा उपमहानगरपालिका 15 का 20 वर्षीय सरोज बमजनको ज्यान गयो।
कारागार कार्यालय भक्तपुरमा कोरोना संक्रमणका कारण एक थुनुवाको मृत्यु। नवलपुरबाट ल्याइएका थुनुवाको मृत्यु भएपछि उच्च सतर्कता। मकवानपुरको मनहरीमा कुखुरा बोकेको बोलेरो गाडी दुर्घटना, दुर्घटनामा परी चालकको मृत्यु। मर्स्याङदी नदीमा आएको बाढीले मनाङको पिसाङ स्थित झोलुङ्गे पुल बगायो। माथिल्लो पिसाङ र तल्लो पिसाङको आवत जावतमा समस्या। नेपालको 89% जनसङ्ख्या इन्टरनेट सेवाको पहुँचमा। चैत महिनासम्म 2,68,82,000 भन्दा बढीमा इन्टरनेट सेवा पुगेको प्राधिकरणको ठहर। कालीगण्डकी तिनाउ डाइभर्जन योजना बदर गर्न माग गर्दै सर्वोच्चमा रिट। परियोजना अघि बढाउँदा राष्ट्रियता र राष्ट्रिय सुरक्षामा समेत खलल पुग्ने दावी। जातीय विभेद सम्बन्धी घटनामा शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले स्वीकारे गल्ती। भविष्यमा यस प्रकारका घटना नदोहोरिनेमा आफू सचेत रहेको भनाई। वरिष्ठ नेता झलनाथ खनालको सबै उपचार खर्च पार्टीले बेहोर्ने एमालेको निर्णय। पहिरो जाँदा भीमफेदी कुलेखानी सडक खण्ड अवरुद्ध। लगातारको वर्षाले पहिरो पन्छाउन समस्या, यातायात सेवा बन्द। पर्सामा हालसम्म 30% धान रोपाई सम्पन्न। समयमै रोपाई सम्पन्न हुँदा 25%ले उत्पादन बढ्ने अनुमान। इटली पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा एकजना पक्राउ। पक्राउ पर्नेमा काठमाडौँ बुढानीलकण्ठ बस्ने 36 वर्षीय उमेश रेग्मी। कर्मचारी सञ्चालन कोषद्वारा ब्याजदर घटाउने निर्णय। नयाँ ब्याजदर साउन 1 गतेदेखि कार्यान्वयनमा आउने। सामाजिक सुरक्षा कोष विरुद्ध बैंक तथा वित्तीय संस्थाका कर्मचारी आन्दोलनमा। सेवा सुविधा समेत खोसिने गरी कोषमा आबद्ध गराउन लागि भन्दै असन्तुष्ट। नेपाल र भारतबीच रेल सेवा सम्झौतामा संशोधन। भारतका निजी रेल सेवाले पनि अब नेपालको सामान ढुवानी गर्न सक्ने। नारायणी अस्पतालले शुक्रबारदेखि ओपीडी सेवा सुचारू गर्ने। तत्कालका लागि बिहान 9 बजेदेखि 11 बजेसम्म मात्र सेवा सञ्चालन गर्ने। कोरोना महामारीमा त्रुटि हुँदा देश गम्भीर संकटमा परेको उत्तर कोरियाका नेता उनको भनाई। शीर्ष अधिकारीहरूको गरे निन्दा।